नमस्ते। यो सेप्टेम्बर 4, 5, 6 3 दिन चाहिँ बेजिङमा, चीनको राजधानी बेजिङमा एउटा ठुलो महोत्सव चल्यो। चीन र अफ्रिका बीचको आर्थिक लगानी, व्यापार, सुरक्षा सबै क्षेत्रमा एउटा बृहत छलफल आयोजना गर्यो चीनले। एउटा सङ्गठन छ, Forum for China Africa Cooperation भन्ने एउटा संस्था छ, सन् 2000 मा बनेको, 24 वर्ष अगाडि बनेको। बीचमा कोरोनाको कारणले यसको सम्मेलन रोकियो। यो 3-3 वर्षमा गरिँदो रहेछ र अहिले 3 दिन चाहिँ बेजिङमा भयो। अब यसको महत्त्व के हो भन्छ भने यति बेला पश्चिमा साम्राज्यवादी लुटेराहरू, चुसकहरू, लुटेराहरू, इन्डियनहरू, यिनले एउटा कथा स्थापित गर्न कोसिस गरिरहेका छन्, चिनिया ऋणको पासो। जस्तो यहाँका भाडाका यिनी पुलिसहरूले हामीले भनेको सुन्छौँ, यहाँ पनि यस्ता कथा सुनाउँछन्, चिनिया ऋणको पासो, श्रीलङ्का सिद्धो, पाकिस्तान सिद्धो, सिद्ध्याउने यिनीहरू होइन, ऋणको पासोको कथा बनाउने चिनको। जस्तो श्रीलङ्का के पनि म पनि उही बेला यहाँहरूलाई भनेको थिएँ, श्रीलङ्कामा जो राजपाक्सेको विरुद्ध सडकमा मान्छेहरू भट्किए त्यो बेला श्रीलङ्काको जो बाह्य ऋण थियो, टोटल ऋण, त्यसको चिनियाहरूको 10% मात्रै थियो, मात्रै। इन्डियनको 11%, अलि फाटफुट्ट अरू युरोपियन देशको, बाँकी जम्मै विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली विकास बैङ्कको झन्डै झन्डै 70%, झन्डै 70% ऋण पश्चिमा बहुराष्ट्रिय कम्पनीको। तर कथा के, राजपक्षको सरकार किन ढल्यो आर्थिक टाट पल्टेर होइन, चिनिया ऋणको पासो, जसको ऋण 10% मात्रै छ कुल श्रीलङ्काभित्र भएको ऋण, बाह्य ऋणमा। अब यस्तै कथा यहाँ पनि सुनाइरहेछन्। जस्तो यहाँ पनि तपाईँहरूले हेर्नु हो भने नेपालमा एकचोटि यहाँ त तथ्याङ्क पनि पाइन्छ होइन, मागे पनि हुन्छ, हेर्न पनि सकिन्छ, एउटा तालिका चार्ट हेरे हामीले बुझ्छ। मलाई लाग्छ 90% भन्दा बढी, 90 मात्रै होइन 95% ऋण चाहिँ चीन विरोधी शक्तिहरूको छ नेपालमा, वैदेशिक ऋण। विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास bank, USAID, Action Aid, India गर्दाखेरि 95 भन्दा प्रतिशत छ। चीनको ऋण नगण्य छ, नगण्य छ यिनको तुलनामा। तर यिनले नेपालमा चिनिया ऋणको पासोको कथा सुनाइरहेका छन् सिआइए र रका कर्मचारीहरू, युका कर्मचारीहरूले। अब मैले यो प्रसङ्ग चाहिँ अहिले चीनमा जोड्न खोजेको, यिनले जति जोड तोडले चिनिया ऋणको पासोको कथा सुनाइरहेछन्, संसार त्यही अनुपातमा चीनतिर ढल्किरहेको छ। अहिले त्यही दृश्य देखियो यो 4, 5, 6 सेप्टेम्बरमा बेजिङमा होइन। अब यसका पछाडि कुनै तुक भएको भए त त्यो अफ्रिकनहरूले त सोच्थे होलान्। 53 देश थिए, एउटा देश छ, 54 देश हुन् जम्मा अफ्रिकी महादेशमा। एउटा देश जसले ताइवानलाई मान्यता दिएको छ त्यसलाई चीनले बोलाएन। मामुली देश छ एउटा, सायद कसैले नाम सुनेको छैन, मैले पनि सुनेको थिएन नाम, अहिले हेरेपछि मात्रै थाहा भयो। 53 देश सामेल छन्। 54वटा अफ्रिकी देशमध्ये अफ्रिकन युनियनको प्रतिनिधित्व गर्ने त्यसभित्र रहेका 53 देश त्यहाँ छन्। 3 दिन चाहिँ तपाईँको घनीभूत छलफल भयो र 50 अरब डलर चाहिँ चीनले लगानी गर्ने भयो। 50 अरब डलर होइन। अब त्यो पनि कस्तो कस्तो ठाउँमा म त्यो विवरण सुनाउँछु। 53 वर्षको निम्ति सन् 2025, 26, 27 3 वर्षलाई 50 अरब डलर चीनले अफ्रिकामा लगानी गर्ने भयो। त्यो सम्झौताहरू भए, देशै पछि बसेर सम्झौता गरे, कुल रकम 50 अर्ब डलर। अब एउटा देश छ इस्वाटिनी, इस्वाटिनी भन्ने देश रहेछ अफ्रिकाको, त्यसलाई चाहिँ बोलाएन, उसले ताइवानलाई मान्यता दिएको रहेछ अहिलेसम्म। अब यो 50 अर्ब डलरमा अब सुन्नुहोस् है, अहिले आएका विवरण अनुसार 20 अर्ब ऋण, सहुलियत ब्याजदरमा 20 अर्ब ऋण, 15 अर्ब अनुदान र ब्याजमुक्त ऋण, ब्याज फ्री ट्याक्स हैन। 15 अर्ब ब्याज नलिने ऋण वा अनुदान, अनुदान र ब्याज नलिने, ब्याजरहित ऋण दुवै पर्यो। त्यसपछि 10 अर्ब चाहिँ चीनको आफ्नो लगानी हैन।
अब यो 25-30 अर्ब चाहिँ के भयो भन्छ भने, 35-40 अर्ब चाहिँ के भयो भन्छ भने ऋण र चाहिँ अनुदानमा गयो उनलाई, 10 अर्ब चाहिँ चीनले आफै लगानी विभिन्न प्रोजेक्टमा। अब त्यसका 10वटा क्षेत्रहरू किटान गरिएका छन्, कहाँ कहाँ त्यो लगानी गर्ने हैन, त्यो चाहिँ भौतिक पूर्वाधार विकास भन्ने कुरा मात्रै छैन, म डिटेलमा त्यो सबै विवरण यहाँहरूलाई म सुनाउँछु। अब त्यसमा 10 साझेदारीका कार्यक्रम भनेको छ, त्यो अन्तर्गत 33वटा अफ्रिकन देशलाई करमुक्त व्यापार सेवा दिने भएको छ चीनले, अथवा चीनसँग चाहिँ जो व्यापारिक कारोबार हुन्छ त्यसमा ट्याक्स नलिने 33वटा अफ्रिकन देशलाई करमुक्त व्यापार सेवा, कनेक्टिभिटीका 30वटा आधारभूत परियोजनाहरू चीनले बनाउने, कनेक्टिभिटी अथवा जोडिने हैन, अफ्रिका र चीन जोडिने 1000 आजीविका परियोजना माने रोजगारीको निम्ति 1000 परियोजना अफ्रिकाभरि बनाउने, अफ्रिकनहरूको रोजगारीको निम्ति, र 10 लाख रोजगारी सिर्जना गर्ने 3 वर्षभित्र अफ्रिकामा 10 लाख रोजगारी सिर्जना गर्ने। यसको निम्ति चीनले 50 अरब डलर अफ्रिकामा लगानी गर्ने। अब सुन्नुहोस्, अब 2000 मा जो यो FOCAC Forum of China and Africa Cooperation, China Africa Cooperation भन्ने जो 2000 मा बन्यो 24 वर्ष अगाडि, त्यसदेखि यता चीनले गरेको काम, यो सम्झौताभन्दा अगाडिको म सुनाउँछु अलिकति, सम्झे थोरै काम आएको छ, म थोरै विवरण बुझ्न सजिलो होस् भनेर। चीनले यो बिचमा, यो 23 वर्षको बिचमा 10,000 किलोमिटर रेलमार्ग बनायो अफ्रिकामा, 10,000 किलोमिटर, 1 लाख किलोमिटर राजमार्ग, बस अथवा अरू साधन हिँड्ने बाटो हैन, 10,000 किलोमिटर रेलमार्ग, 1 लाख किलोमिटर राजमार्ग, 1000वटा पुल, 100वटा बन्दरगाह र 66,000 विद्युत ट्रान्समिसन लाइन, 66,000 ट्रान्समिसन लाइन चीनले बनाएको छ। यो बाहेक कृषि, खानी र औद्योगिक क्षेत्र निर्माणमा अरबौं डलर लगानी गरेको छ। र अहिले चीन नै अफ्रिकामा सबभन्दा ठुलो लगानी गर्ने संसारको देश हो। अहिले तपाईँको अफ्रिकीहरू बल्ल जब जागे नि, चीन जब पस्यो होइन, पछिल्लो कालमा बिआरआईका कुराहरू पनि आएका छन्, माने सन् 2000 मा यो हात हाल्न सुरु गरेर यत्रो विशाल कायापलट गरेको छ अफ्रिकामा। यति बाटा बन्नु हैन, यति चाहिँ तपाईँको कृषि, खानी र औद्योगिक क्षेत्रमा यति काम हुनु भनेको अभूतपूर्व चाहिँ तपाईँको विकास हो, अफ्रिकाको कायापलट हो। सायद यो नभइदिएको भए अहिले पश्चिमका विरुद्ध अफ्रिका जाग्दैन थियो, यतिबाट बुझ्न सकिन्छ। अहिले पश्चिमका विरुद्ध संसारमा यदि सबभन्दा चाहिँ अनुसरणीय, अनुकरणीय यदि लडाइँ उभार काहीँ छ भने त्यो अफ्रिकामा छ। यो आयो कहाँबाट? यो चिनियाहरूले यसमा ठुलो भूमिका खेले। उनले देखे, तुलना गरे, पश्चिमा लुटेराहरू पसेर लुटे र मारे मात्रै, त्यो त देखे नि त। डेमोक्रेसीको नाममा आफ्नो चिज लाद्ने, त्यहाँका सभ्यता र संस्कृति मारिदिने, स्रोत साधन लुट्ने र उनलाई आँखामा बिछाउने मान्छेहरूको हत्या गर्ने, आइसिसी लगाउने, आफ्ना सेना लगाउने। तर चीन अर्कै देखे उनले। चीनले त निर्माण पो गरिदिएछ, तर काहीँ पश्चिमाहरू दखल त दिएन, न सेना लग्यो, न चाहिँ फल्लो मान्छे हुन्न त्यसलाई अपदस्थ गर भन्यो, कुनै देशमा कु गरायो न केही गरायो, बनाइदियो। त्यसकारणले यिनी सिआइए र रको यिनी प्यादाहरू जो नेपालमा छन् नि, चिनिया ऋणको पासोको कथा अफ्रिकामा काम लागेन, नेपाल पनि लाग्दैन। किन त्यो तथ्याङ्क मान्छेले खोतलेर हेरिदियो मात्रै भने, जस्तो अहिले पनि नेपाली हेर्न सक्छ नि त, चिनको ऋण कति छ, टोटल वैदेशिक ऋणमा चिनको कति हिस्सा छ। यसैबाट बुझिन्छ कि यिनले चिनको ऋणलाई जो पासो भरिरहेका छन् नि, ऋणको पासो, त्यो कति बनी बनाउ र प्रायोजित छ भन्ने कुरा यसैबाट देखिन्छ। र यिनी कसरी प्रयोग भइरहेछन्, जस्तो काङ्ग्रेसका यिनी खेताला क्रिमिनलहरू, अपराधीहरू, देशको अर्थतन्त्र लुटेर देशलाई कङ्गाल बनाउनेहरू, यिनले चाहिँ बिआरआईको विषयमा छलफल हुनुपर्छ यिनका कुरा। पुष्पकमल जस्ता यिनी इन्डो पश्चिमा शक्तिहरूले यहाँसम्म ल्याएका नि प्यादा अपराधी हत्याराहरू अस्ति चिनियाहरूसँग आउँदाखेरि 2% लोन, अनुदान बाहेक, अनुदान छुट्टै, ऋण चाहिँ 2%मा चिनियाहरूको नियम छ, त्यसमा कुरा गर्दाखेरि होइन हामी त्यो लिनु, हामीलाई 1.5% गराइदिनु पर्यो। त्यो भाँड्ने तरिका। त नेपाललाई जस्तो अहिले चाहिँ 24 खरबभन्दा बढी वैदेशिक ऋण भयो, वैदेशिक के अरे ऋण र व्यापार घाटा उस्तै उस्तै छ। वैदेशिक ऋणै तपाईँको 23 खरबको हाराहारीमा पुग्यो, नाग्यो। कसले? चिनको ऋणले कति छ ल यिनले देखाउन्। चिनको ऋण कति छ? 23 खरब जो वैदेशिक ऋणभन्दा माथि गयो, त्यसमा चिनिया ऋण कति छ यिनले सार्वजनिक गर्न सक्छन्? सक्दैनन्, होइन? आधा खरब पनि छैन चिनिया ऋण, आधा आधाको आधा, त्यसको आधा पनि छैन यहाँ। तर यिनले चिनिया ऋणको पासो कथा सुनाइरहेका छन् हत्यारा यिनी कसाईहरूले। यिनी विदेशीको चाहिँ कसाई भनेर नेपाली मार्ने र देश लुटेर चाहिँ कङ्गाल बनाउने, रित्तो बनाउने यिनी अपराधीहरूले, आतताईहरूले चिनिया ऋणको पासोको कथा सुनाइरहेका छन्। यहाँ जर्ज सोरोसको तलब खानेहरू पनि यसमा। यस्तै भयो बेजिङमा। अहिले म भन्छु, मैले केही चिज भने, अब सम्झौताका 10 क्षेत्र मैले भने नि, यो त लगानीको आँकडाको कुरो भयो। जस्तो एउटा राजनीतिक शान्ति र सुरक्षा, अफ्रिका कति व्यापक रूपमा चिनसँग चाहिँ नजिक गयो भन्ने कुरा दर्शाउँछन् यिनले। त्यहाँ लगानी र आर्थिक बाटो मात्रै छैन, व्यापारको बाटो मात्रै छैन। जस्तो लगानीभन्दा पनि बाहिर अरू चिज छन्, त्यहाँ पनि खर्च लाग्ला, अलिअलि खर्च त लाग्ला। जस्तो पहिलो क्षेत्र राजनीतिक क्षेत्र, शान्ति र सुरक्षा सहयोग, उच्चस्तरीय भ्रमण, राजनीतिक दल, संसद, परामर्शदात्री निकायहरू र स्थानीय सरकारका बीच आदान प्रदान, एकअर्कासँग घुलमिल हुने कुरा, यो 3 वर्षमा चाहिँ गर्ने काम। दोस्रो, अन्तर्राष्ट्रिय मामिलामा सहयोग। जस्तो अन्तर्राष्ट्रिय भूराजनीति र अन्तर्राष्ट्रिय मुद्दाहरूमा चीन र अफ्रिकाको अब एउटै दृष्टिकोणबाट बस्ने भए यो ठुलो छलाङ हो, यो ठुलो छलाङ हो, चीनको ठुलो जित हो भन्छु मैले। त्यसपछि सभ्यतामा सहयोग, अन्तर्राष्ट्रिय मामिलामा सहयोग, प्रशासनिक मामिलामा सहयोग र सभ्यतामा सहयोग, अफ्रिकी सभ्यता र चिनिया सभ्यता अब पश्चिमाहरू विरुद्ध अगाडि बढे। जो अफ्रिकन सभ्यता मारेका थिए नि, त्यसको विरुद्धमा अफ्रिकनहरू आएर चीनसँग एकजुट भए, यसले त्यो देखाइरहेछ। त्यस्तै भ्रष्टाचार उन्मूलन, थिङ्क ट्याङ्क आदान प्रदान आदि दोस्रो क्षेत्र। तेस्रो क्षेत्र बीआरआई सहकार्य, कनेक्टिभिटी, आपूर्ति एवं औद्योगिक श्रृङ्खला सहयोग, विज्ञान प्रविधि र ज्ञानको साझाकरण, साझा रूपमा एकअर्काका ज्ञानहरू आदान प्रदान गर्ने। चौथो क्षेत्र कृषिको आधुनिकीकरण, प्रौद्योगिकीकरण, प्रौद्योगिकी हस्तान्तरण, गरिबी उन्मूलन र ग्रामीण विकास, खाद्य सुरक्षा। पाँचौं क्षेत्र अफ्रिकाको औद्योगिकरण, ऊर्जा र व्यापारमा प्राथमिकता, आधारभूत ढाँचाको विकास, इन्फ्रास्ट्रक्चर विकासको निम्ति आधारभूत ढाँचाहरूको विकास, डिजिटल अर्थव्यवस्थाको विकास। छैठौँ क्षेत्र शिक्षा, प्रतिभा विकास, महिला उत्थान, युवा दक्षताको विकास आदि। सातौँ क्षेत्र जलवायु परिवर्तन। आठौँ क्षेत्र सामाजिक समन्वयमा सहयोग। नौँ क्षेत्र संस्कृति, पर्यटन र खेलकुद। दशौँ प्रेस र मिडिया। यो 10वटा सेक्टरमा घनीभूत ढङ्गले सहकार्य गर्ने 25, 26, 27 3 वर्ष, त्यसको निम्ति 50 अर्ब डलर चीनले लगानी गरेको छ। अब एउटा CGTN को म समाचार सुनाउँछु। व्यङ्ग्यात्मक हिसाबले CGTN चीनको टेलिभिजन च्यानल हो, त्यसको अनलाइन पनि निस्कन्छ। Africa turns to China, Africa चीनतिर मोडियो, amidst disillusion with the West एक्सपर्टहरूको भनाइ। पश्चिमीहरूप्रति मोहभङ्ग अथवा भ्रम निवारण हुँदै गएपछि सिङ्गो अफ्रिका चीनतिर मोडियो। यो एक्सपर्टहरूको एउटा बहस CGTN प्रकाशित गरेको छ। यसमा दक्षिण पूर्व एसिया, चीन, अफ्रिका, अमेरिका चारैतिरका एक्सपर्टहरू, विज्ञहरू छन्। उनले सबैले भनेका छन् अब अफ्रिका पश्चिमाहरूको पछि लाग्दैन। उनले त देखे नि त, मैले अघि नै भने नि यो सडक जति किलोमिटर मैले भने नि। अब ल एउटा उदाहरण भने नेपालमै कुरा गरौँ। हिजो पञ्चायतकालदेखि लिएर पञ्चायतकालमा चीन र रुसले जति पनि औद्योगिक संरचना बनाइदिएका थिए जो यिनले बेची सिद्ध्याइदिए पछि इन्डो अमेरिकन इन्डो पश्चिमा निर्देशमा जो निजीकरणको नाममा बेचेर स्वाहा बनाइदिए, तिनी उद्योग धन्दा चीन बाहेक यिनलाई दाना पानी जुटाउने, दाना पानी फालिदिने कुन यिनको मालिकले गरेको थियो? एउटा कुनै उद्योग इन्डियन, अमेरिकन र युरोपियनले नेपालमा बनाएको छ कि छैन? हामीले बहस यहाँबाट गर्नुपर्छ। जनकपुर चुरोट कारखाना, भ्रिकुटी काँच कारखाना, हेटौडा सिमेन्ट कारखाना, होइन, यी चोभारको चाहिँ तपाईँको सिमेन्ट कारखाना, बाँसबारी छाला जुत्तादेखि लिएर हामी जति पनि झन्डै 3.5 दर्जन उद्योग धन्दाहरू जो निजीकरणको नाममा बेचेर समाप्त पारे, इन्डियनलाई बेचिए खाए, त्यो चीन र रुस बाहेक अर्को कुन देशले बनाइदिएको थियो? तर यिनले चिनिया ऋणको कथा सुनाइरहेछन् नेपालमा, जबकि यिनलाई प्रयोग गर्ने, यिनलाई कसाईको रूपमा प्रयोग गर्ने यिनको मालिकले जे गर्यो लुट्यो, ध्वंस गर्यो, भएका यिनको हातबाट बेच्न लगाएर तोडफोड गराएर सिधै पनि दियो, बाँकी नेपाल लुट्यो। जस्तो युक्रेनीहरूको सारा जमिन अमेरिकन र युरोपियन कम्पनीले किनिरहेछन् अहिले, होइन, सबै सिधै लुट्ने, यहाँ नदी लुट्ने, वनजङ्गल लुट्ने, खानी लुट्ने, खनिज लुट्ने, पानी लुट्ने, सारा लुट्ने, बनाउने कि नेपालको निम्ति, होइन? हामीले दुईटा बहस गर्नु पर्यो नेपालमा। यो अफ्रिकाको चिज हेर्दाखेरि पहिलो कुरो त चीनको ऋण कति छ त्यो यिनले सार्वजनिक गरून् र यिनका मालिकको ऋण कति छ, दुईटाको तुलना गरी यिनी सार्वजनिक गरून्। र दोस्रो अफ्रिकाको जो आयो नि लाखौँ किलोमिटर सडक निर्माणदेखि लिएर, होइन, 66,000 ट्रान्समिसन लाइन भनेपछि यहाँको कुरा हो, 66,000वटा ट्रान्समिसन लाइन त्यो यिनको कुन मालिकले बनाइदियो? यो बहसमा हामी जानुपर्छ। अफ्रिकाले अब यिनलाई किन चाहिँ पत्याउने? उनले त देखे नि त, हिजो अमेरिकन युरोपियनहरू 500 वर्षसम्म अफ्रिकामा पसेर गरे के, कति विकास गरिदिए, होइन, कति माथि उठाइदिए र कति बर्बाद पारे, त्यो त अफ्रिकनले भोगेको छ, होइन। अनि त्यो भोगेको चिज यिनले चाहिँ डेप्ट ट्र्याप भनेर कथा सुनाएर मान्छे, त्यहाँको मान्छेले जसले भोगेको छ, तुलना गरी हेरेको छ, पश्चिमाहरू हुँदासम्म अफ्रिका कस्तो हालतमा रह्यो र चीनले सन् 2000 यता हात हालेपछि अफ्रिकामा के गर्यो, यो त उनको आँखाले हेरिरहेछ, आँखाले देखिरहेछ। अनि यिनी फटा साम्राज्यवादी बोरेल बोलेको थियो नि एउटा गुन्डा, आफूलाई गार्डन र बाँकी दुनियाँलाई जङ्गल भन्ने एउटा गुन्डा, युरोपियन युनियनको एउटा गुन्डा, उसले चाहिँ तपाईँको धेरै पनि भएको छैन, दुई महिना भयो यो हमास युद्ध सुरु भएपछि, दुई चार महिना भयो हमास युद्ध भएपछि लेक्चर दिए युरोपियनहरूले अफ्रिकामा गएर, होइन। अनि चाहिँ सबैले मजाक उडाएर चाहिँ तपाईँको सिधै दिइसकेपछि, पञ्चायत दिइसकेपछि बोरेलले के भन्यो, अब दुनियाँले हाम्रो बौद्धिक तर्क पनि अब सुन्दैन, हामी त्यहाँ पनि पराजित भइसक्यौँ। मैले बौद्धिक तर्क भनेको बेकुफ बनाउने, कुतर्क गरेर बेकुफ बनाउने, झुक्क्याउने, झुट कुरा गर्ने, रकमी कुरा गर्ने अनि मान्छेलाई अल्मल्याउने, त्यो त गरे नि त, हाम्रो डेमोक्रेसी हो, होइन। हामीलाई गुरु थाप्यो भने चाहिँ तिम्रो देशमा प्रजातन्त्रको अभ्यास हुन्छ, तिम्रो विकास हुन्छ, फट्को मार्छौ, कथा त सुनाए, तर नतिजा उल्टो पातालमा लगेर भाँसिदिए। त्यो देखेको छ, अफ्रिकनले देखेको छ, ल्याटिन अमेरिका, एसिया सबैले देखेका छन्। गाजा युद्ध सुरु भइसकेपछि फिलिस्तिन हमासको विरुद्धमा यिनले धेरै कथा सुनाउनु खोजे, ल्याटिन अमेरिका अफ्रिकामा गएर सबैले थुकेर चाहिँ पठाइदिए। त्यसपछि बोरेल बोलेको छ, अब हाम्रो बौद्धिक प्रभाव पनि समाप्त भयो, दुनियाँले अब सुन्दैन, किन गाजा युद्ध पनि सुनेन, सिङ्गो संसार चाहिँ फिलिस्तिनको पक्षमा उभियो। हुँदाहुँदा युरोपियन युनियन पनि इजरायलको पक्षमा बोल्ने बिस्तारै बिस्तारै बन्दै भयो र अहिले चाहिँ इजरायलमाथि प्रतिबन्ध लगाउनु पर्यो भनेर अस्तित्व रक्षाको निम्ति। भनेपछि किन उनको चाहिँ तपाईँको बौद्धिक प्रभाव पनि अन्त भयो? त्यो बौद्धिक प्रभाव भनेको उनका कुतर्कका प्रभाव पर्न किन छोडे त भन्छ भने मान्छेले तुलना गरेर आफ्नै जीवनमा आफ्नै आँखा अगाडि सारा देखिरहेको छ बाबा, त्यसलाई झुक्याउन सकिन्छ, हैन? चीनको लगानीले अफ्रिका के भयो, पश्चिमाहरू 500 वर्षसम्म के गरे, त्यो जब आँखै अगाडि देखिरहेछ उसले कसरी मान्छ? त्यसैको एउटा प्रतिबिम्ब हो बेजिङ सम्मेलन, जो अफ्रिकन युनियन भनौँ, अफ्रिका र चीनका बिचमा भयो। अब 50 अरबको चाहिँ तपाईँको लगानी चान्चुने कुरा होइन, 50 अरब डलर त्यो चान्चुने चाहिँ तपाईँको भवसागर लगानी हो, जो चाहिँ अब पश्चिमाहरूले अब गर्नै सम्भव छैन। एउटा चाहिँ के अरे चाहिँ तपाईँको के अरे B3W भनी बनाए यो चिनको रिसले, BRIलाई तोड्नको निम्ति B3W भनी बनाए, त्यसमा 600 बिलियन पैसा जम्मा, बिलियन अरब डलर जम्मा गर्ने भने कसले जम्मा गर्ने, एक सुका जम्मा भएन। B3W त्यस्तै हरायो, आइमेक भने, G7 भने, अनि के उही अर्काको रिसले बैठक गर्छन्, ल यति पैसा जम्मा गर्नु भने कोष भने पैसा त छैन, जम्मा कोही पनि होइन, होइन, यो हालत छ। त्यस कारणले गर्दाखेरि चीनलाई रोक्ने ताकत अब यिनीसँग चाहिँ तपाईँको दशकौँसम्म अब फर्किने छैन। एउटा पतन हुने शक्ति त पतन भयो त त्यो त सिरिमित त उठ्दै उठ्दैन, उठ्दै उठ्दैन। इतिहासमा त्यसरी कोही उठेको पनि छैन पतन भइसकेका शक्ति। त्यसमा चीनका विषयमा भ्रम सिर्जना गर्ने, मान्छेलाई अल्मल्याउने स्थिति अहिले दुनियाँमा छैन। अहिले बेजिङमा जुन सम्मेलन भयो नि अफ्रिका र चीनको, यसले देखायो अफ्रिकाले पश्चिमा जगतलाई विदाई गरिसकेको छ, विदाई नै गरिसकेको छ। अब यो 50 अरब त के तपाईँको 50 करोड डलर लगानी गर्ने पनि तपाईँको सामर्थ्य पश्चिमाहरूसँग छैन, पैसा छैन उनीसँग। त्यही 50 करोड चाहिँ लगानी न अमेरिकाले गर्न सक्छ। पहिलो कुरो त त्यो लगानी गरेर कसैलाई बनाउने उनको नियतै हुँदैन, होइन, उनको नियत लुट्ने हो। लगानी भनी जाने, उही लुटेर ल्याउने, आफ्नो निम्ति लगानी गर्ने हो। त्यसमा पनि उनीसँग पैसा छैन। चीनसँग कति प्रतिस्पर्धा गर्ने? अनि यिनी मान्छेहरूले चिनिया ऋणको पासो भने कसरी पत्याउँछन्? त्यस कारणले गर्दाखेरि हामी विशेष गरिकन यो जो हत्यारो जमात छ नि यहाँभित्रको, अहिले विशेष गरिकन यो 2-3 वर्ष यता CIA को मिसनमा अलिकति उग्र बन्दै गएका काङ्ग्रेसभित्रका केही क्रिमिनलहरू, जर्ज सोरोसको पैसा खाने, अमेरिकन दूतावासलाई सूचना पठाउने, एमालेभित्र माओवादीभित्र जति पनि अपराधीहरू छन् नि, यिनले चिनिया ऋणको कथा बार बार सुनाउँछन्। यहाँका केही माफिया मिडिया जर्ज सोरोसको लगानी भएका अथवा उसले तलब दिने केही प्रधान सम्पादक प्रकाशकहरू हुन्छन्, यिनले चिनिया ऋणको कथा सुनाउँछन्, बेला बखत सुनाउँछन्। त्यो चाहिँ 200% झुट हो, 200% झुट। श्रीलङ्कामा त्यो विद्रोह भएको विश्व बैङ्क र आइएमएफका कारणले। मैले भने 95% त गैर चिनिया शक्तिहरूको ऋण छ त्यहाँ, त्यो तथ्याङ्कले देखाउँछ। अनि चिनिया ऋणले चाहिँ श्रीलङ्का डुब्यो भन्छन् उनीहरू, यहाँ त्यो लेख्छन् यिनीहरू, त्यहाँ बोल्छन् यहाँ, होइन। पाकिस्तानमा त्यही गरे, सिपिसी इन्डियनहरूले एउटा कथा, होइन, इन्डियन छटपटाउँछ, हुती न सुती केही न केही, होइन। अब अस्ति एउटा के अरे चाहिँ साउथ साउथ कन्फरेन्स समिट भनेर इन्डियाले चाहिँ वर्षिनै आयोजना गर्छ, त्यो चिनको रिसले, त्यो कुण्ठा, होइन, आयोजना गरेर मात्रै भएन, बोलाइदिएपछि मान्छे आइदिन्छ, बोलिदिन्छ, दुईवटा कुरा बोलिदिन्छ, त्यसलाई हुती हुनु पर्यो। ल साउथ साउथ चाहिँ तपाईँको समिट भन्यो, चिनलाई नबोलाएर, चिन र पाकिस्तानलाई नबोलाएर साउथ साउथ समिट अस्ति दिल्लीमा भयो, होइन। इन्डियनले 50 अरब लगानी गरोस् न, अर्का विरुद्ध कुण्ठा उगालेर मात्रै हुन्छ, 50 अरब लगानी गरोस् न त, छैन, पैसै छैन। अब कहाँको चाहिँ तपाईँको 18, 19, 20 ट्रिलियन चाहिँ तपाईँको जिडिपी भएको देश र 3 ट्रिलियन 4 ट्रिलियन नपुगेको चाहिँ तपाईँको जिडिपी भएको देश, होइन, त्यो पनि जिडिपी हो। त्यस कारणले गर्दाखेरि रिस गरेर प्रतिस्पर्धा हुँदैन। त्यो एउटा त जसको रिस गरिन्छ त्योभन्दा राम्रो काम गर्न सक्नुपर्छ, दोस्रो कुरा त्यो काम गर्ने औकात र हुती हुनुपर्छ, क्षमता हुनुपर्छ। अब यो दुईटै चिज नभएको नेपालको सन्दर्भमा भन्यो भने, होइन, ल गर नि त चिनिया ऋणको पासोको कथा पाठ गराउने इन्डियनहरू, होइन, ल गरौँ नेपालमा। त्यस्तै भौतिक पूर्वाधारदेखि लिएर मैले अफ्रिकाको जो चिनको चाहिँ काम मैले सुनाएँ, अनि त्यस्तै गरी गर्नु नि त नेपालमा लगानी। यो गर्ने होइन, लुट्ने, अर्काको विरोध गर्ने, निन्दा गर्ने, पछि लुट्ने। त यो खेल अब संसारको कुनै पनि भूभागमा चल्नेवाला पनि छैन। पश्चिमा जगत त गयो गयो, सिद्धो सिद्धो, होइन, आर्थिक रूपमा पनि त्यो सिद्धो, अर्काका स्रोत साधन लुट्ने कुरा पनि सिद्धो, बन्द भयो। अब काहीँबाट मलाई लाग्छ त्यो अब सम्भवै छैन, सम्भवै छैन। अब उनीहरू उठ्ने र उँभो लाग्न सम्भव छैन। अब जति कथा सुनाउँदै जान्छन् आफै सिद्धिँदै जान्छन्, किन मान्छेमा घृणा बढ्दै जान्छ। हुँदै नभएका काल्पनिक कुराहरू, बाबा पढ्ने मान्छे होलान्, तथ्याङ्क खोतल्ने मान्छे होलान्, अब त इन्टरनेटको जुग छ हैन, सबै चाहिँ तपाईँको सर्भरमा के अरे चाहिँ तपाईँको सर्च इन्जिनमा गएपछि सबै चिज खोतल्न सकिन्छ। अनि मान्छेलाई कति दिन बेकुफ बनाउन सकिन्छ, कति दिन उल्लु बनाउन सकिन्छ? बरु त्यो मान्छेले बुझ्यो भने त्यसप्रति घृणा मात्रै बढ्दै जान्छ। अहिले पश्चिमाहरूप्रति घृणा बढेको कारण त्यो हो हैन। जतिसुकै अधिनायकवादी भनुन्, जतिसुकै चिनिया ऋणको पासो भनुन्, जतिसुकै प्रजातन्त्र विरोधी भनुन्, कसैले सुन्नेवाला छैन। किन यिनी अपराधीहरूले के गरे सबैले भोगेका छन्, देखेका छन्। त्यसकारणले चीनका विरुद्ध जो मिसन अमेरिकनहरूले बनाएका छन् त्यो यिनको निम्ति चाहिँ तपाईँको गलपासो बन्दै गएको छ, आत्मघाती नै हुन्छ, हुनेवाला छ। र यिनीप्रति घृणा बढ्दै जान्छ, अब घृणा बढ्दै जान्छ। वास्तवमा चीनको एउटा नीति नै के छ, जस्तो अहिले त पछिल्लो कालमा रसियनहरू पनि आए, आर्थिक रूपमा पनि विशाल जालो बनाए रसियनहरूले। अस्ति भर्खरै इस्टर्न इकोनोमिक तपाईँको के अरे चाहिँ फोरमको एउटा भर्खरै भयो 2-3 दिन अगाडि होइन, त्यसमा चाहिँ अरबौँ, सायद मलाई लाग्छ तपाईँको 79 अरब डलर हो है, 79-80 अरब डलरको सम्झौता भएको छ रुससँग होइन। 90-95 देश भाग लिएका छन् त्यो सम्मेलनमा। झन्डै 80 अरब डलर रुबलमा त त्यो ट्रिलियनमा आउँछ, खरबौँमा आउँछ। 80 अरब डलर बराबरको सम्झौता भएको छ अस्ति भर्खरै होइन। किन चाहिँ पश्चिमाहरूको कुरो सुन्दैन त? त्यसमा त अफ्रिकन मात्रै होइन, संसारका सबै देश छन्। गए रुससँग 80 अरब डलरको सौदाबाजी गरे होइन, दुई पक्षीय चाहिँ तपाईँको सम्झौता गरे भने संसार त्यहाँ पुग्यो। अनि चिनिया ऋणका कथा सुनाएर बसेका छन्, त्यसको त्यही चिज नै यिनको निम्ति काल बन्दै गएको छ। भोलि यहाँका यिनी भगौडाहरू जो छन् नि, यिनी मर्सिनरीहरू, इन्डो पश्चिमा शक्तिले यिनको निम्ति यो काल बन्दै जान्छ। जो रुस र चीनको लगानी जति ब्लक गरिरहेछ नि, यिनको निम्ति त्यो काल बन्नेवाला छ। एउटा कुरा कसैले विश्वास गर्नेवाला छैन, भोलि गर्नेवाला पनि छैन, गरेको पनि छैन। दुई चारजना प्यादा जो बकबकाउँछन् तिनी बाहेक कसैले गरेको पनि छैन। अहिलेको जो चाइना अफ्रिका जो चाहिँ समिट हो, यो चाहिँ तपाईँको पश्चिमाको मुखमा जबरजस्त चाहिँ तपाईँको मुक्का हो भन्ने चाहिँ मलाई लाग्छ। र यो 50 अर्ब डलर लगानी सहितको जो 3 वर्षे सम्झौता भयो, यसले चाहिँ अफ्रिकामा पश्चिमाहरूको ढाड भाँच्यो र चिनिया र रुसीहरू झन् झन् दिन प्रतिदिन सफल हुँदै गएको मैले यसमा देख्दैछु। मैले भने एउटा अफ्रिका चाइना सम्मेलनको कुरा अस्ति भर्खर भएको रुसमा भएको इस्टर्न इकोनोमिक फोरमको जो भयो, त्यसमा झन्डै 80 अरबको सौदाबाजी भएको रुससँग, यसले के देखाउँछ? दुनियाँ कता गयो? यो कुरोप्रति नेपालीहरू जानकार हुन जरुरी छ, सुसूचित हुन जरुरी छ। दुनियाँ एउटा दिशातिर आफ्नो यात्रा तय गरिसकेका छ, नेपालीहरू अल्मलिएर बस्नु हुँदैन। यिनी प्यादा जर सोरोजदेखि लिएर अमेरिकन दूतावास, इन्डियन दूतावासबाट यिनी हात थाप्ने, गोजी खर्च चलाउने यस्ता तल्लो दर्जाका निकृष्ट अपराधीहरूको कुरा सुनेर बस्ने समय होइन। अब यिनको कुरामा लागेर मूर्ख हुने चाहिँ तपाईँको अवस्थामा पनि हामी छैनौँ। हामी सबै जागरुक भएर अगाडि बढ्यौँ भने यिनले जति अवरोध पार्न खोजे पनि यो सबै तोडिन्छ, चिरिन्छन् भन्ने कुरामा मलाई पुरै विश्वास छ।